तराईका थारु समुदायले आइतबार आज विविध कार्यक्रम आयोजना गरी अठवारी पर्व मनाउँदैछन्। यो पर्व उनीहरूका लागि महत्त्वपूर्ण पर्व हो। शुक्रबार राति दर खाएर दिनभरि व्रत बस्ने र साँझ पख रोटी पकाएर देउतालाई चढाइसकेपछि खाने तथा आज बिहान भात पकाएर भात तरकारी पनि देउतालाई चढाइसकेपछि मात्र खाने चलन सो समुदायमा छ। रोटी पकाइसकेपछि रोटीसँगै दही, फलफूल आदि परिकार अग्नि देवतालाई चढाएर दिदीबहिनीका लागि अग्रासन, दिदीबहिनीका लागि छुट्याइने परिकार छुट्याई बनाइएका परिकार खाँदै यो पर्व मनाउने प्रचलन रहिआएको छ। व्रत बसेको पहिलो दिन पनि अग्रासन छुट्याई अग्नि देवतालाई चढाइसकेपछि खाना खाने गरिन्छ। दोस्रो दिन बिहान भात तरकारी पकाई भात तरकारीको अग्रासन दिने गरेको गरिन्छ। पर्व कुसे औँसीपछिको पहिलो आइतबार मनाउने गरिन्छ। आफ्ना दिदीबहिनीका घरमा कोसेली पुगेपछि अठवारी पर्व समाप्त हुन्छ। यो पर्वले दाजुभाइ तथा दिदी बहिनी बीचको सम्बन्ध पनि प्रगाढ हुने विश्वास थारु समुदायमा छ। आफ्ना दिदीबहिनीलाई फलफूल, रोटी र विभिन्न किसिमका परिकार घरमा पुर्याउने गरिन्छ। लुम्बिनी प्रदेश सरकारले थारु समुदायको बर्का अठवारी पर्वका अवसरमा आज सार्वजनिक बिदा दिएको छ। थारु समुदायको बसोबास बढिरहेको दाङ, बाँके, बर्दिया, रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीमा सार्वजनिक बिदा दिने सूचना आन्तरिक मामिला तथा कानून मन्त्रालयले सार्वजनिक गरेको हो।